सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
फ्लूले 36 घण्टामै 8 करोडको ज्यान लिन सक्ने चेतावनी। फ्लू संक्रमणबाट फैलिने रोगको प्रकोप विश्वभर 36 घण्टामै फैलिएर 8 करोड मानिसको ज्यान जान सक्ने चेतावनी अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरूले दिइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनको उच्च तहको विशेषज्ञहरूसहितको टोलीले यस प्रकारको चेतावनी बेलायती मिडिया मार्फत सार्वजनिक गरेका हुन्। सार्वजनिक गरिएको एक प्रतिवेदनमा भनिएको छ, सन् 2018 को फ्लू जस्तो महामारी हिजो आज तीव्र गतिमा फैलिन सक्छ। यसको नियन्त्रण गर्ने प्रयास हालसम्म अपर्याप्त रहेको छ। शताब्दी अघि स्पेनिस फ्लूको महामारीबाट विश्वमा 1/3 जनसङ्ख्या सङ्क्रमित भएको र 5 करोड मानिसको मृत्यु भएको थियो। यदि त्यस्तै महामारी आजको विश्वमा फैलिएमा त्यसले झनै भयावह अवस्था आउन सक्ने चेतावनी दिइएको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरू सम्मिलित टोलीले यस्तो प्रकारको भयावह अवस्थाबाट बच्न विश्वका विभिन्न मुलुकका सरकारहरूलाई समेत गम्भीर र समाधानका लागि समेत थप उपायहरू अवलम्बन गर्न सुझाव गरिएको छ। इबोला जस्तो सङ्कटलाई मध्यनजर गर्दै यस्ता प्रकारका प्रकोपहरूबाट बच्न गरिएको प्रयास अत्यन्तै अपर्याप्त थियो। यो अवस्था आज पनि कायमै छ। यसअघि यस्ता प्रकारका प्रतिवेदनहरूमा बचाउका लागि सुझाइएको उपायहरूलाई विश्वका नेताहरूले बेवास्ता गरेका छन्। यदि महामारी फैलिहालेमा त्रास र उपेक्षाको एउटा चक्रबाट गुज्रिनुपर्ने हुनेछ। तत्कालै त्यसको समाधानको प्रयास गरिए पनि दीर्घकालीन उपायको अवलम्बन हालसम्म गरिएको पाइँदैन। यस प्रकारका क्रियाकलाप विश्वका नेताहरूका लागि अभिनय गर्ने एउटा टुल मात्रै बनेको छ। विश्वभरि फैलिने महामारीको खतरा वास्तविक हो। तीव्र गतिमा फैलिन सक्ने यस्ता खालका सङ्क्रमणहरूले एकैपटकमा लाखौँदेखि करोडौँसम्म मानिसको मृत्यु हुने अवस्था छ। यस प्रकारको अवस्था आएमा अर्थव्यवस्था चौपट हुने, राष्ट्रिय सुरक्षालाई समेत गम्भीर असर पार्ने गर्दछ। प्रतिवेदन मार्फत फ्लूको महामारी फैलिन सक्ने सूचीसहितको विश्वको एउटा नक्सा सामेल गरिएको छ, जसमा प्रकोपले प्रभाव पार्ने क्षेत्रहरूको कल्पना समेत गरिएको छ। त्यसमा हाम्रो नेपालको नाम समेत जोडिएको छ। त्यसमा पहिला नै फैलिसकेका रोगहरू र नयाँ रोगहरूको सम्भावनाबारे पनि बताइएको छ, जसमा पूर्वी इलाकामा इबोला, जिका र निपा भाइरस लगायतका 5 प्रकारका फ्लूहरू थिए। त्यस्तै पश्चिमी गोलार्धमा निल भाइरस, एन्टिबायोटिक प्रतिरोध, दादुरा, एक्युट फ्लाइटिस, मायालाइटिस, पित्तज्वरो, डेङ्गु, प्लेग र ह्युमन मम्पक्स जस्ता रोगहरू थपिएका छन्। तसर्थ यस्ता किसिमका रोगहरूबाट बच्नको लागि हरेक देशका सरकारहरूले दीर्घकालीन योजनाका साथ अग्रिम आवश्यक सतर्कता अपनाउन जरुरी छ। त्यस्तै यसलाई जनसमुदायले पनि चेतावनीको रूपमा लिएर अग्रिम सतर्कता अपनाउन आवश्यक छ।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
नमस्कार दर्शकबृन्द, फ्याक्ट न्युज नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी केही फरक भिडियो लिएर उपस्थित भएका छौँ। आशा छ यहाँहरूलाई मन पर्नेछ। कोही मानिस आफ्नो अद्भुत क्षमताका कारण चर्चित हुन्छन् त कोही आफ्नो शारीरिक बनावट, रूप सौन्दर्य, उचाइ, मोटाई आदिले पनि सामान्य भएर चर्चित हुन्छन्। हालै नेपालको प्रदेश नम्बर 5 कपिलवस्तु जिल्लामा एक सम्भवतः नेपालकै होची बालिका फेला परेकी छिन्। उनीलाई तात्तातो खबरका भाग्य न्यौपानेले खोजेर पहिलो पटक मिडियामा ल्याएका हुन्। भाग्य न्यौपाने मफसलका त्यस्ता पत्रकार हुन् जसले देशका विभिन्न ठाउँका क्षमतावान र फरक विशेषता भएका धेरै प्रतिभाहरूलाई भिडियोमा ल्याएर चर्चित बनाइदिएका छन्। उनले धेरै दुखी मानिसहरूको समेत उद्धार गरिसकेका छन्। हालै उनले कपिलवस्तुबाट आरती सुनुवार नामकी 15 वर्षकी होची नेपाली चेलीलाई मिडियामा ल्याउँदै सबैलाई चिनाए। आरती उमेरले 15 वर्ष पुगेकी छिन्, तर उनको हाइट 2 फिट 4 इन्च मात्र छ। उनको तौल पनि जम्मा 5 किलो मात्र छ। हँसिलो र रमाइलो स्वभावकी आरती 15 वर्षकी भएपछि शारीरिक विकास राम्रोसँग नभएकोले उनी बालबालिकाको जस्तो क्रियाकलाप गर्छिन्। उनको बोली पनि त्यति प्रष्ट र स्पष्ट छैन। समाजमा रहेका यस्ता असामान्य मानिसहरूलाई पनि माया, सद्भाव र सहयोग आवश्यकता हुन्छ। तसर्थ यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरी हौसला दिनुहोला। तल दिएको लिङ्क क्लिक गरी भाग्य न्यौपानेले आरती नानीसँग कुरा गरेको पुरा भिडियो पनि हेर्न सक्नुहुनेछ।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्। सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।